International Nepalese Artist Society INAS present Third INAS Film Award 2015. Jury members are Shubha Bahadur Sunam.
विगत 50 वर्षदेखि साङ्गीतिक क्षेत्रमा क्रियाशील सङ्गीतकार शुभबहादुर सुनाम 43 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा संलग्न हुनुहुन्छ। चलचित्र के घर के डेराबाट सङ्गीतकारको रूपमा स्थापित हुनुभएका सुनामले सैनिक ब्यान्डमा सहायक रथीको रूपमा समेत कार्य गरिसक्नु भएको छ। झण्डै एक दर्जन चलचित्रहरूमा सङ्गीत भर्नुभएका सुनामलाई तत्कालीन राजाहरू वीरेन्द्र र ज्ञानेन्द्रले गोर्खा दक्षिण बाहुबाट समेत सम्मानित गरिसकेका छन्। जर्मनका राष्ट्रपति नेपाल आएका बेला उनकै हातबाट क्रस अफ the order सम्मान पाउनुभएका शुभबहादुर हाल नेपाल म्युजिक सेन्टरमा आर्टिस्टिक डाइरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। हाल संगीत प्रशिक्षणमा व्यस्त शुभबहादुरले साङ्गीतिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप विभिन्न पदक, पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। आफूलाई निरन्तर रूपमा यसै क्षेत्रप्रति समर्पित गर्दै नेपाली चलचित्रको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका सङ्गीतकार शुभबहादुर सुनाम अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकसको थर्ड इनास फिल्म अवार्ड 2015 को निर्णायक संयोजक रहनु भएको छ।
Chaitya Devi Singh.
The All Union State Institute of Cinematography मस्कोबाट stage and cinema एक्टिङमा graduate गर्नुभएकी अभिनेत्री चैत्य देवी पहिलो नेपाली चलचित्र आमामा आमाको भूमिकामा अभिनय गरी चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको हो। त्यसअघि पनि उहाँले रङ्गमञ्चको अनुभव सँगालिसक्नु भएको थियो। पहिलो रङ्गीन चलचित्र कुमारीकी नायिका चैत्य देवीले आफूलाई अभिनयमा मात्र सीमित राख्नु भएन। उहाँले चलचित्र जीवन रेखामा निर्देशक स्वर्गीय प्रकाश थापाको सहायक भएर निर्देशन पनि गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा हुने चलचित्र र नेपाली सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाउने क्रममा 100 भन्दा बढी देशको सफल भ्रमण गरिसक्नुभएकी अभिनेत्री चैत्य देवीले विभिन्न देशमा नेपाली नृत्य प्रशिक्षण समेत गर्नुभएको छ। सन् 1978मा उज्बेकिस्तानमा भएको अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चलचित्र कुमारीका लागि सोभियत सङ्घको वैदेशिक विभागबाट पुरस्कार समेत पाउनुभयो। त्यस्तै स्वदेशभित्र तत्कालीन मुमा बडा महारानी रत्न राज्य लक्ष्मीबाट गोल्ड मेडल, तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकका अवसरमा सम्मान, चलचित्र आमा निर्माणको 25 वर्ष पुगेको अवसरमा राष्ट्रिय सम्मान लगायतका दर्जनौं पुरस्कार र सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। सन् 1974देखि 1982सम्म तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा कार्यरत रही उहाँले नेपाली चलचित्र क्षेत्रमा सेवा गर्नुभएको छ। यसरी 50 वर्षभन्दा लामो समयदेखि नेपाली चलचित्रका विभिन्न विधामा आफूलाई सक्रिय राखी उहाँले यस क्षेत्रको श्रीवृद्धिका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। यिनै अनुभवी र यस क्षेत्रमा निरन्तर सक्रिय अभिनेत्री चैत्य देवी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकसको थर्ड इनास फिल्म अवार्ड 2015 को निर्णायक समितिमा रहनु भएको छ।
Pradeep Upadhyay.
Film and Television Institute of India पुनाबाट ध्वनि इन्जिनियरको कोर्स गरी नेपाल फर्केपछि तत्कालीन शाही नेपाल चलचित्र संस्थानमा साउन्ड इन्जिनियरको रूपमा अग्रज चलचित्रकर्मी तथा साउन्ड इन्जिनियर प्रदीप उपाध्यायको प्रवेश भएको हो। थुप्रै डकुमेन्ट्री र न्युज रिलहरूमा ध्वनि सम्बन्धी कार्य गर्दा गर्दै चलचित्र वासुदेव मार्फत ध्वनि रेकर्डिस्टका रूपमा यो क्षेत्रमा पहिचान स्थापित गर्नुभयो। चलचित्र बदलिँदो आकाशमा मुख्य सहायक निर्देशकको काम गर्नुभएका उपाध्यायले 2 दर्जन भन्दा बढी चलचित्रमा ध्वनि नियन्त्रक तथा चलचित्रका 1000 भन्दा बढी गीतको रेकर्डिङ गरिसक्नु भएको छ। उपाध्यायले चलचित्र झुमाको निर्देशन समेत गर्नुभएको छ। चलचित्र अबला र भाग्य रेखाको निर्माण समेत गर्नुभएका उपाध्याय निर्माण र निर्देशनमा भन्दा पनि पुनः ध्वनि मुद्रण अर्थात् साउन्ड मिक्सिङमा नै निरन्तर रूपमा क्रियाशील रहनुभयो र सफल पनि हुनुभयो। नेपालमै पहिलो पटक सफलतापूर्वक चलचित्र प्रतीक्षाको पुनः ध्वनि मुद्रण अर्थात् रि-रेकर्डिङ गर्नुभएका उपाध्यायले विभिन्न अन्तर्राष्ट्रिय चलचित्र तथा डकुमेन्ट्रीहरूको नेपालमै रेकर्डिङको कार्य सम्पन्न गर्नुभएको छ। नेपालमै पहिलो पटक डब्ली सराउन्ड साउन्ड सिस्टमको प्रयोग गरिएको चलचित्र चमेलीको सम्पूर्ण प्राविधिक कार्य समेत उहाँले नै सम्हाल्नु भएको थियो। सर्वश्रेष्ठ ध्वनि सम्मान, ग्लोबल मिडिया सम्मान लगायतका थुप्रै सम्मान र पुरस्कारबाट पुरस्कृत उपाध्याय तत्कालीन राजा वीरेन्द्रको अन्तर्राष्ट्रिय भ्रमण दलमा नेपालबाट साउन्ड इन्जिनियरको रूपमा पटक पटक सहभागिता जनाउनुभयो। उहाँले राष्ट्रपति भवन शीतल निवासदेखि विभिन्न महत्त्वपूर्ण कार्यालयहरूमा हल, अडिटोरियम साथै टेलिभिजन र रेडियो तथा रेकर्डिङ स्टुडियोसम्मको साउन्ड डिजाइन गरिसक्नु भएको छ। ध्वनि सम्बन्धी विभिन्न नयाँ नयाँ प्रविधिहरूलाई नेपालमा भित्र्याउने उपाध्याय चलचित्र क्षेत्रमा पनि ध्वनि विधामा प्रखर मानिनुहुन्छ। उहाँ हाल ओस्कार फिल्म कलेज सहित विभिन्न कलेजहरूमा आम सञ्चार तथा पत्रकारितामा रेडियो र ध्वनिको विषयमा प्राध्यापनमा संलग्न हुनुहुन्छ। आफूलाई निरन्तर रूपमा यसै क्षेत्रप्रति समर्पित गर्दै नेपाली चलचित्रको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने साउन्ड इन्जिनियर प्रदीप उपाध्याय अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकसको थर्ड इनास फिल्म अवार्ड 2015 को निर्णायक समितिमा रहनु भएको छ।
मन्जु कुमार श्रेष्ठ।
चलचित्र संस्थानको स्थापनापछि सोही संस्था मार्फत स्टिल फोटोग्राफरको रूपमा चलचित्र क्षेत्रमा मन्जु कुमार श्रेष्ठको प्रवेश भएको हो। चलचित्र मनको बाँधबाट नेपाली चलचित्र छायाकारको कार्य थाल्नुभएका श्रेष्ठ चलचित्र जीवनरेखाबाट छायाकारका रूपमा स्थापित हुनुभयो। श्रेष्ठ नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो पटक चलचित्र जीवन रेखामा स्वर्गीय गोपाल राज मैनालीको दोहोरो भूमिकालाई सफलतापूर्वक छायाङ्कन गर्ने छायाकार हुनुहुन्छ। चलचित्र छायाङ्कन सँगसँगै उहाँले केही चलचित्रहरूको निर्देशन पनि गर्नुभयो। चलचित्र दैव संजोग मार्फत निर्देशनको यात्रा अगाडि बढाउनुभएका श्रेष्ठले हालसम्म 5 दर्जन भन्दा बढी चलचित्रको छायाङ्कन गर्नुभएको छ। चलचित्र सम्बन्धी विभिन्न गोष्ठी तथा सेमिनारहरूमा सहभागी हुन विभिन्न देशको भ्रमण समेत गरिसक्नुभएका श्रेष्ठ हाल फोटोग्राफीमा स्कुले विद्यार्थीको आकर्षण तथा महिला सहभागिता बढाउन निशुल्क प्रशिक्षण दिँदै आउनु भएको छ। यसरी 4 दशक लामो समय नेपाली चलचित्रका विभिन्न क्षेत्रमा खर्चनुभएका छायाकार मन्जु कुमार श्रेष्ठ विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित भइसक्नु भएको छ। नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि निरन्तर महत्त्वपूर्ण योगदान दिनुहुने छायाकार मन्जु कुमार श्रेष्ठ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकसको थर्ड इनास फिल्म अवार्ड 2015 को निर्णायक समितिमा रहनु भएको छ।
निकिता पौड्याल।
जीवनको महत्त्वपूर्ण समय चलचित्रका लागि खर्चिनुभएका वरिष्ठ चलचित्रकर्मी उद्धव पौडेलकी सुपुत्रीको नाम हो निकिता पौडेल। तर अब उहाँलाई चिनाउन उद्धव पौडेलको नाम जोडिराख्नु पर्दैन। उहाँको आफ्नो नाम तथा पहिचान आफै बनाइसक्नु भएको छ। थाइल्यान्डबाट मिडिया कम्युनिकेसन एन्ड प्रोडक्सनमा मास्टर सकेपछि उहाँले नेपाल चलचित्र विकास कम्पनीमा सीईओ को रूपमा काम गरी औपचारिक रूपमा यस क्षेत्रमा पाइला चाल्नु भएको हो। त्यसपछि उहाँले आफ्नै नेतृत्वमा नेपाली चलचित्र क्षेत्रकै प्रवर्धनका लागि पूर्ण रूपमा फिल्म सम्बन्धी सामग्री मात्र प्रसारण गर्ने गरी रेडियो फिल्मी र त्यसको सफलतासँगै 2 वर्षपछि सोही उद्देश्यसहित टिभी फिल्मीको स्थापना गर्नुभयो। तत्पश्चात वेब म्यागजिन gkfilmy.com। गत वर्ष उहाँका पिता उद्धव पौडेलले व्यावसायिक जीवनबाट अवकाश लिएपछि निकिताले नै नेपाल चलचित्र विकास कम्पनी एनएफडीसी, गोपीकृष्ण मुभिज प्राली र गोपीकृष्ण इन्टरटेनमेन्टको अध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ। उहाँले नेपाली चलचित्र उद्योगको श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै चौतर्फी प्रशंसित भइरहँदा गत वर्ष मात्र एनवाईईएफले गरिमामय महिला युवा उद्यमी अवार्ड प्रदान गरेको थियो। उहाँ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अनेकसको
थर्ड इनास फिल्म अवार्ड 2015 को निर्णायक समितिमा रहनु भएको छ। International Nepalese Artist Society INAS present Third INAS Film Award 2015.